सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
समाजमा अनेक खालका घटनाहरू दिन प्रतिदिन घटिरहेका हुन्छन्। त्यस्तैमा कम कपडा लगाउने छोरीलाई एक बुवाले लेखेको पत्र वा बाबु छोरीले गरेको कुराकानीको सारांश आज हामी तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। छोरीलाई बुवाले आइफोन उपहार दिए। भोलिपल्ट बुवाले छोरीलाई सोधे, छोरी आइफोन पाएपछि सबैभन्दा पहिला तिमीले के गर्यौ? छोरी, मोबाइल सुरक्षाको लागि स्क्रैच कार्ड र राम्रो कभर अर्डर गरेको छु। बुवाले छोरीलाई भने, तिमीलाई यसो गर्नको लागि कसैले बाध्य बनायो कि तिमी आफै अर्डर गर्यौ? त्यसपछि छोरीले भनिन्, छैन बाबा, कसैले पनि मलाई केही भनेको छैन। त्यसपछि बुवाले सोधे, तिमीलाई यस्तो लागिरहेको छैन जुन आइफोन पसले साउजीको अपमान गरे जस्तो लाग्दैन? छोरीले भनिन्, छैन, पसले साउजीले स्वयं कभर र स्क्रैच गार्ड लगाउनको लागि सल्लाह दिनुभएको थियो। त्यसपछि बुवाले भने, ठिक छ, तब त आइफोनलाई हेर्दा नराम्रो देखियो भने भएर तिमीले कभर अर्डर गर्यौ? छोरीले भनिन्, होइन बाबा, किनकि यो आइफोन नराम्रो नदेखियोस् भनेर सेफ्टीको लागि कभर अर्डर गरेको छु। बुवाले भने, कभर लगाउँदा मोबाइलको सुन्दरतामा कमी आयो भने के गर्छौ अथवा आयो कि के हो भनेर सोधे। छोरीले भनिन्, होइन बाबा, ठिक छ, उसको विपरीत कभर लगाउँदा आइफोनको झन सुन्दर देखिएको छ। बुवाले छोरीलाई स्नेहपूर्वक भने, छोरी, आइफोन भन्दा पनि मैले अनमोल र सुन्दरता तिम्रो शरीरलाई देखेको छु र यस कुल खानदानमा मेरो इज्जत तिमी हौ। अङ्गलै कपडाले ढाक्ने कभर लगाउँदा उसको सुन्दरतामा निकै चमकता आउँछ। छोरीसँग बुवाको यस कुराको केही जवाब थिएन, सिर्फ आँखाबाट आँसु खसाल्नु सिवाय। छोरीहरूलाई विनम्र अनुरोध छ, नेपाल संस्कृत संस्कार र आफ्नो अस्मितालाई बचाएर राख्नुहोस्। कृपया यो लेख कस्तो छ कमेन्ट गरिदिनु हुन अनुरोध छ, ताकि तपाईलाई अन्य कुरामा पनि यसले प्रेरणा दिइरहोस्। तपाईलाई कस्तो लाग्यो? हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।